नमस्कार, सुदूर सन्देश संवादको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यस कार्यक्रममा राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। तर आज हामीले सुदुरपस्चिम प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता ठेकेन्द्रराज जोशीजीसँग सुदूरपश्चिमको अहिलेको अवस्था, प्रदेश सरकारको गतिविधि र सुदूरपश्चिममा भए गरेका कानुन निर्माण र विधेयक दर्ता लगायतका यावत विषयवस्तुमा रहेर सुदूरपश्चिमको प्रदेश सरकारले गरिरहेका काम र गतिविधिहरूलाई समेटेर उहाँसँग हामी आजको यस संवाद श्रृङ्खलालाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत छ ठेकेन्द्र सर कार्यक्रम संवादमा।
हस्, धन्यवाद, नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
हजुर,
हजुर। अनि यहाँको मुख्य न्यायाधिवक्ताको, सुदुरपस्चिम प्रदेश सरकारको मुख्य न्यायाधिवक्ताको यो सायद दोस्रो कार्यकाल हो। यहाँको यो अनुभवमा न्यायाधिवक्ताको जुन मुख्य न्यायाधिवक्ताको भूमिका निर्वाह गरिरहँदाखेरिको अनुभव सुनौ अनि त्यसपछि कुराकानीलाई अलि अगाडि बढाउँला। कस्तो अनुभव छ?
मुख्य न्यायाधिवक्ताको जिम्मेवारीलाई खास गरी दुईटा पाटोमा हामीले हेर्छौँ। एउटा चाहिँ प्रदेश सरकारलाई कानुनी राय प्रदान गर्ने र अर्को भने चाहिँ प्रदेश सरकारका तिरबाट पर्ने, प्रदेश सरकारका नाममा जो मुद्दा परे ती मुद्दाको प्रोटेक्सन र प्रदेश सरकारका तर्फबाट कुनै सङ्घ संस्था व्यक्ति उप मुद्दा दायर गर्नु परेमा त्यो बेलामा चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालयको जिम्मेवारी चाहिँ त्यो हो।
हजुर हजुर।
र हामी कानुनी रायसँगै केही हदसम्म कानुन निर्माण प्रक्रियामा पनि जोडिएका छौँ। कानुनी राय त्यति बेला जहाँ चाहिँ मन्त्रालयलाई कुनै विषयमा यो कानुनी जटिलता आयो भने त्यो कानुनका विषयमा त्यहाँ चाहिँ राजनीतिक यिनीहरू राय चाहिँ हुँदैन, विशुद्ध कानुनी राय हो। एउटा दायित्व त्योतिर हो भने अर्को दायित्व भने चाहिँ मुद्दाहरू जस्तो प्रदेश सरकारका विरुद्ध मुद्दा परे त्यसको लिखित जवाब अथवा प्रत्युत्तर फिर्याउनु पर्ने छ।
अनि ती अनुभवहरू केही छन् त त्यस्ता खालका यो बिचमा?
र अहिले धेरै मुद्दाहरू, योभन्दा पहिला त मुद्दाहरू धेरै फर्च्यौट नभएको अवस्था थियो, त्यही भएर अहिले चाहिँ मुद्दाहरू घट्दो क्रममा चाहिँ छ। र मुद्दालाई दुईटा पार्टबाट हेर्छौँ। एउटा हामी केही कर्मचारीहरूका मुद्दालाई हेऱ्यौँ भने हामीले बेसी मुद्दाहरू छन्, किनकि कर्मचारीको प्रमोसनसँग रिलेटेड मुद्दाहरू जो प्रदेश सरकारले निजामती ऐन ल्याउँदा अथवा समायोजन गर्दा यी विषयमा चाहिँ केही व्यक्तिगत कर्मचारीहरूका समस्याहरूलाई लिएर परेका मुद्दाहरू एउटा खालको चाहिँ एउटा ठुलो सङ्ख्या त्यो छ।
हजुर
र अर्को जस्तो राजधानीकै विषयको लागि केही सार्वजनिक सरोकारका मुद्दाहरू पनि केही हदसम्म, जस्तो बजेटको विषयमा, यो राजधानीका विषयमा, यिनीहरू चाहिँ सार्वजनिक सरोकारका मुद्दा हुन्। सार्वजनिक सरोकारका मुद्दा हामीले सबै कामहरू राज्यले प्रदेशले राम्रै गर्यो भन्ने पनि नहोला, हामीले हाम्रो दृष्टिबाट राम्रो भनेर गरे हुन्छ, केही त्यसका फरक पार्टहरू पनि हुन्छन्। त्यो पिआइएलले के गर्ने हो त भन्दा होइन, वास्तवमा ट्र्याक चाहिँ यहाँ हो है, त्यहाँ दोहोरो कुरो सुनिन्छ।
हजुर
सार्वजनिक सरोकारका विषयमा कसैले मुद्दा प्रायः जसो हामी कहाँ कानुन व्यवसायीले ल्याउने चलन छ, तर त्यो जोसुकैले पनि ल्याउन पाउने हो।
हजुर।
त्यो आउँदा चाहिँ प्रदेश सरकारलाई एउटा ट्र्याकमा ल्याउने काम चाहिँ त्यसले पनि केही हदसम्म गरे हुन्छ। त्यही भएर त्यसलाई पनि हामी अन्यथा मान्दैनौँ, त्यो चाहिँ यो सिस्टम सुधार्नका लागि हो, राम्राका लागि हो भनेर चाहिँ हामीले बुझेका छौँ।
त्यसले हजुरलाई यहाँलाई काम गर्ने क्रममा त्यस्तो सहजता अप्ठ्यारोको केही अनुभव त्यस्तो छोटोमा छ?
होइन,
अब अघिल्लो महिना 8 महिना गर्नुभयो, यो पटक अहिले अब रनिङ पनि छ, त्यस्तो केही छैन?
त्यसले मुद्दाको पार्टमा त्यसले असहजता भन्ने त होइन, त्यो त नियमित प्रक्रिया हो, चलिरहने हो।
हजुर हजुर। अनि ठेकेन्द्रजी, जस्तो मैले अघि पनि निवेदन गरेँ, यहाँ चाहिँ सुदुरपस्चिम प्रदेश सरकारको मुख्य न्यायाधिवक्ताको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ र अहिलेको सरकार अब नेकपा एमाले र नेपाली कङ्ग्रेस मिलेर र अर्को नागरिक उन्मुक्ति पनि सम्मिलित भएर बनेको बलियो सरकार भनेर हामीले बुझिरहेका छौँ। अनि यसले गरेका कामहरू, जुन गतिविधि अब क्रियाकलापहरू छ नि, यसलाई सरसर्ती हेर्दाखेरि कसरी हेरिरहनु भएको छ यहाँले चाहिँ?
अब अहिलेसम्म हाम्रो मात्रै होइन, सबै प्रदेशकै अवस्था के हो भने हामी केन्द्रको बजेटमै निर्भर रहेको छौँ। यो अहिलेको अवस्था कस्तो भने भाइहरूका बिचमा अंशबन्डा भइसकेपछि सबै कुरा छुट्टी भिन्न नभइसकेको अवस्था हुन्छ नि, त्यो अवस्था चाहिँ अहिले चाहिँ हाम्रो सङ्घीयताको अवस्था हो।
हजुर
सङ्घीयता ल्याउने मान्छेहरूले त्यो सङ्घीयताका राम्रा पक्षहरू यी यी हुन् भनेर ल्याएका त होलान्, तर कार्यान्वयनमा आउँदा सबै पक्षले त्यही मकसद अनुसार सहयोग गरिदियो भने यो पनि राम्राकै लागि भनेर परिकल्पना गरिएको चिज हो। तर त्यो कार्यान्वयनमा कता कता जटिलता कहाँनिर आउँछ भने यहाँबाट ल ठिकै छ प्रदेशले बोलिरहेको छैन मैले पाइरहेको छु नि त भनेर सङ्घले त्यो चिज अधिकार दिनलाई चाहिँ ढिलाइ गरिदियो भने त्यसले त धेरै कुरामा असर पारिरहेको हुन्छ। त्यो भएर केही हदसम्म त्यसरी पनि हो। त्यो भएर नेपाल सरकारले अहिले होइन, आज 74 सालमै नेपाल सरकारको कार्यविस्तृतीकरण तयार गर्यो। यो विषयमा धेरै पटक छलफल पनि भयो। अहिले आउँदा अब अन्तिम रूप दिने भनेर अघिल्लो पटक अन्तिम रूप दिने प्रक्रियामा करिब करिब तयारी थियो। त्यति बेला चाहिँ मुख्यमन्त्री र मुख्य न्यायाधिवक्ताहरू साथै प्रदेशका मुख्यमन्त्री मुख्य न्यायाधिवक्ताको संयुक्त भेला गराएर त्यो भेलाबाट पनि मुख्यमन्त्रीहरूले ज्यूहरूले चाहिँ मुख्य न्यायाधिवक्तालाई यो जिम्मेवारी दिएर त्यसको निचोडसहित हामीले पोखराको सम्मेलनबाट पेश पनि गरे। त्यो कार्यान्वयनमा आउने आउने क्रममा ट्याक्क सरकार नै फेरि ढल्यो। अब त्यो त्यति बेलाको ओनरसिप लिनलाई फेरि बिचमा 3-4 महिना फरक सरकार आयो, उसले के भएको थियो भनेर बुझ्न पनि समय लाग्ला। त्यसपछि उसले त्यो प्रक्रियालाई कहाँ पुगाएको थियो भन्ने नयाँलाई आउनेलाई लाग्ला। यो सरकार जो समय समयमा चेन्ज भइरहेको हुन्छ नि, हेर्दा मान्छेले होइन त्यहाँ आउनेले त सिस्टमले काम गर्ने हो भन्ने, तर त्यो सिस्टम बुझ्नु नयाँ मान्छेलाई केही समय लाग्छ। त्यसले अनावश्यक ढिला सुस्ती गरेको छ। यहाँ आउँदा के थियो भने आउनेले म यो 5 वर्षका लागि मैले यो प्लान दिन्छु, यो प्लानभित्र यी कामहरू गर्छु भनेर आउने हो। तर उसले 5 वर्षको प्लान बनाउँदा ऊ 4 महिनामा जान्छ कि 6 महिनामा जान्छ कि उसको चाहिँ त्यो अनक्लियर भएको अवस्था हो।
गइसकेको हुन्छ।
त्यो भएर यसलाई चाहिँ कता कता
त्यही त अहिले जो हाम्रो सुदूरपश्चिमको प्रदेश सरकारको गति भनौँ न, यहाँले अब कसरी हेरिरहनु भएको छ त्यो पाटोलाई, कता जाँदैछ?
अब अहिले हामीले एउटा त केही पहिले भएका बजेटका विकृतिलाई हटाउनका लागि जस्तो प्रदेश सरकारले 25 लाखभन्दा घटीका योजना नल्याउने, यदि 25 लाखभन्दा घटीका योजना ल्याउनै पर्ने अवस्था आयो भने त्यो बेलामा चाहिँ वित्तीय हस्तान्तरण ऐन अन्तर्गत स्थानीय पालिकालाई चाहिँ त्यो दिने। यहाँ हिजो के हुन थाल्यो भने योजना ल्याउने, त्यो योजना ल्याए बापतको सर्टेन कमिसन चाहिँ बाहिर जान्छ भन्ने कुरो बजारमा हल्ला आइसकेपछि वास्तवमा यसलाई रोक्नुपर्छ भनेर सरकारले त्यो रोक्ने उसका लागि चाहिँ यो विकल्प सोचियो।
हो,
तत्काल सोचियो, तत्काल सोच्दा राम्राका लागि यति सोचियो, त्यसका पनि अब सरकारले यहाँबाट होइन हामीले यहाँनिर यो गर्दाखेरि कहाँ कहाँ लुप होल्स भयो, अब अर्को आउने बजेटमा पनि त्यसलाई सुधार भएर आउला, तर तत्कालका लागि चाहिँ यो सोचियो। तर ल्याउँदै गर्दा के भयो त भन्दा त्यो 25 लाखभन्दा घटीका केही योजनाहरू पनि आए।
आए फेरि अहिले पनि रातो किताबमा देखिरहेछ।
अब त्यो आउँदाको अब सरकारको इमान्दारिता कहाँ हेर्नुपर्ने हुन्छ भने आउन सक्छन् भन्ने त्यति बेला पनि अनुमान गरिया हो, तर यो भोल्युममा आउलान् भन्ने अनुमान चाहिँ गरिआयो। किनकि सभासदहरूका उहाँहरूका छुट्टै जनताका माग फरक खालका, हामीले एउटा खालको सोच्यौँ, जनताका माग फरक खालका आयो। कहिलेकाहीँ सानो योजनाहरू पनि उहाँहरूले चाहिँ भोलि आफ्नो चुनाव ताका फेरि फर्केर जानुपर्ने ठाउँलाई हेरेर पनि होला त्यो हुन सक्ने कारण चाहिँ। त्यो भएर केही साना योजनाहरू पनि आएका छन्। अब तिनलाई चाहिँ के हो त भन्दा सरकारको इमान्दारिता कहाँ देखिन्छ भने जब हामी त्यो वित्तीय हस्तान्तरण ऐन अन्तर्गत मात्रै जान्छौँ भनेर भनेको थियो, त्यो स्थानीय पालिकामा चाहिँ त्यो गयौँ भने त्यहाँ चाहिँ सरकारको इमान्दारिता हो, त्यो प्रभावकारी पनि हुन्छ। त्यहाँ चाहिँ तेस्रो पक्ष बिचौलियाको एन्ट्री चाहिँ हुन पाउँदैन। त्यो भएर यो पार्ट चाहिँ एउटा सुधार्न खोजेको पार्ट हो भने अर्को पार्ट चाहिँ अब सरकारले हामी सधैँभरि केन्द्रले दिने बजेटमा मात्रै कति हुने त, हामीले हाम्रो इन्कम हेर्नुपर्छ। अहिले सङ्घीयताको राम्रो पक्ष के हो त भन्दा यो जनताको नजिकबाट चाहिँ पहुँच भएको छ, त्यो चाहिँ राम्रो पक्ष हो। तर बाहिर मार्केटमा हामीले सुन्यौँ भने खर्च बढ्यो भन्ने छ, खर्च बढेको छ, त्यो चाहिँ नराम्रो पार्ट हो। तर त्यो खर्च बढ्दै गर्दा हामीले इन्कम जेनेरेट पनि त्यही हिसाबमा सोच्यौँ र हामी प्रदेश आउँदा यो खर्च बढेको थियो, हामीले प्रदेश आउँदा चाहिँ यो आम्दानी बढायौँ भनेर जनतालाई देखाउन सक्यौँ भने त्यो चाहिँ सङ्घीयताको राम्रो पक्ष।
त्यो छ त सम्भावना, आम्दानी बढाउन सक्यौँ, यो सुदूरपश्चिम प्रदेश सरकारले खर्च होइन या आम्दानी त यो बढाउन सक्यौँ भनेर जाने पाटाहरू, जाने सम्भावनाहरू छन् र त्यस्तो देख्नुहुन्छ? के छ त्यो बारेमा के?
छ, त्यो नगएको होइन। हामी बाहिर जाँदा हामीले के हेर्छौँ भने अहिले बहुसङ्ख्यक मिडियामा धेरै कुराहरू आउँछन्, धेरै मान्छेले यो के अरे सामाजिक सञ्जालमा लेख्छन्, तर त्यो लेख्ने मान्छेलाई एउटा कुरो यो थाहा छैन कि त्यो गर्ने मान्छेलाई कति गाह्रो छ अथवा गर्ने प्रक्रियामा कति जटिलता छ भन्ने थाहा छैन। सोझो हेर्दा कमेन्ट गर्न, बाहिर लेख्न चाहिँ सहजता छ, तर त्यही मान्छेलाई भोलि त्यो कुर्सीमा बसाइदिने हो भने काम गर्न चाहिँ गाह्रो छ। किन गाह्रो छ त भन्दा केही हाम्रा प्रक्रियागत जटिलताहरू पनि छन्। त्यो जटिलताहरू पहिले त्यसलाई चिन्नु पर्यो। त्यो जटिलता चिनिसकेपछि अब हामी चाहिँ यो ट्र्याकमा जान सक्छौँ। जस्तो अहिले हामीले हेऱ्यौँ भने सबै मान्छे विदेश जान थाले, नेपालमा केही पनि अपर्च्युनिटी छैन भन्ने। तर म चाहिँ यहाँ चाहिँ अलिकति फरक मत किन राख्छु भने त्यो बाहिर जाने यहाँको राम्रो म्यान पावर बाहिर गयो भन्ने होइन, यहाँ गर्न नसक्नेहरू बाहिर गएका हुन्, बाहिर कुरा ठुला गर्ने, यहाँ काम गरेर असफल भएर गएका मान्छेहरू हुन् भने अथवा राज्यले कुनै दुःख दिएर गएका हुन् भने त्यहाँ क्वेसन हुन्थ्यो। राज्यले दुःख दिएका कारणले म चाहिँ यसरी गएँ भन्ने। उहाँले के प्लान ल्याउनु भएको थियो राज्यसँग, म यो गर्न सक्छु भनेर के राम्रो योजना दिन ल्याउनु भएको थियो, राज्यले कहाँ कोअपरेट गरेन र उहाँहरू विदेश जानुभयो। यो भन्दै गर्दा राज्यको दायित्व व्यक्तिले भने जस्तो सहज त होइन। आफ्ना नागरिक जाँदा राज्य स्वाभाविक रूपमा चिन्तित हुनुपर्ने अवस्था हो। त्यही भएर हामीले कसरी ती गएकालाई फिर्ता ल्याउनुपर्छ भन्ने पार्टमा सोच्नुपर्ने हो। तपाईँहरू जानुभयो, तपाईँसँग योजना थिएन नि त्यही भएर जानुभयो भन्ने भन्दा पनि हामीले उहाँहरूलाई फिर्ता कसरी ल्याउने त भन्दा यी चिजमा जस्तो सुदूरपश्चिमका सम्बन्धमा हेऱ्यौँ भने
सोच्नु भएको छ कसरी रोक्ने भन्ने के छ त त्यही? हजुर, प्रदेश सुदूरपश्चिम प्रदेश सरकारले ती युवाहरूलाई, ती बाहिर गएका मान्छेहरूलाई रोक्ने योजना त्यस्तो केही बनाउनु भएको छ त?
अब हामीले ल्याउने भने चाहिँ यहाँ चाहिँ पहिलो भने एउटा चाहिँ हामी कहाँ लोकल लेभलमै हेऱ्यौँ भने सामान्य उसको पालिकाको पनि इन्कम बढ्ने, प्रदेशको पनि इन्कम बढ्ने भने चाहिँ हामी कहाँ भइरहेको तालहरूको संरक्षण गरेर त्यो तालहरू ठेकामा दिएर त्यहाँबाट इन्कम जेनेरेट गर्ने एउटा पार्ट चाहिँ हामीले प्रत्यक्ष राजस्व उठ्ने ठाउँ त्यो।
त्यो गर्नु भएको छ कि छैन प्रदेश सरकारले त्यो विषयमा?
अब यो प्रदेश सरकारको भर्खरै तयारी यहाँ भइरहेछ, यिनी भए।
ए हजुर,
वनका कुराहरू भए, वनमा हामीले के हेर्छौँ भने रुख काट्ने होइन भन्नेमा मात्रै गयौँ भने होइन, तर जति काट्यौँ त्योभन्दा बेसी रोप्ने हो।
रोक्ने,
त्यो त आउने जाने हो नि वन भने त। हामीले त्यहाँ यो के अरे सामुदायिक वनले खाली चौर छोड्यो भने त्यो खाली चौरमा हामीले बरु छिटो उत्पादन हुने बिरुवाहरू लगाउँ, त्यहीँबाटै पनि हाम्रो इन्कम जेनेरेट छ।
त्यसलाई राखिराखेर चाहिँ त्यसको चाहिँ
र मूल कुरा भनेको चाहिँ सुदूरपश्चिममा पानी हो। हामीले चाहिँ पानीलाई जति युज गर्न सक्यौँ त्यही हाम्रो सुदूरपश्चिमका लागि दिगो विकासका लागि चाहिँ त्यही पानी हो। किनकि पानीलाई त हामी त्यही पानी हामी 2 किलोमिटर माथि बत्ती निकालौँ, फेरि 4 किलोमिटर माथि बत्ती निकालौँ, निक्लिने ठाउँ त छ हामी कहाँ त, त्यो त त्यसै बगेर जाने हो। त्यो बगेर जाने पानीलाई चाहिँ हामीले सिँचाइमा र यो जलविद्युतमा प्रयोग गर्न सक्यौँ भने सबभन्दा बढी हामी कहाँ चाहिँ त्यो जडीबुडी यिनीहरू भन्दा नि मान्छेले जडीबुडीलाई हेर्छन्, त्यो जडीबुडीको पार्ट आफ्नो छँदैछ, तर हामीले चाहिँ त्योभन्दा पनि अहिले पहिलो प्रायोरिटी दिनुपर्ने भनेको चाहिँ सुदूरपश्चिमका हकमा चाहिँ जलस्रोतलाई हो, त्यो हाइड्रोलाई।
हजुर हजुर, मुख्य न्यायाधिवक्ता जस्तो यो त सिद्धान्तका, यहाँले भन्नुभएको कुरा त सिद्धान्तका कुरा हुन्, यिनी यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने, तर यहाँ त त्यो गर्न लगाउने निकायमा पनि हुनुहुन्छ। अब अहिलेको त्यो सरकारमा त्यो खालको सायद त्यस्तो खालको छ कि छैन त्यो पनि यहाँले भन्नुहोला। अब सिद्धान्त त सबैले यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने, तर चाहिँ त्यो व्यवहारमा नहुनुको पछाडिको कारण के हो त? तपाईँ त त्यहाँ त्यो प्रदेश सरकारलाई सल्लाह दिने, सुझाव दिने गरौँ भने त्यो ठाउँमा हुनुहुन्छ नि त, किन हुन सकिरहेको छैन, के भइरहेको छ त?
व्यवहारमा हुन नसक्नुको कारण सरकार आफै कमजोर हुनु।
अहिलेको सरकारलाई त
त्यो किन कमजोर भइरहेछ भने जहाँ
कमजोर भन्न मिल्छ र? अहिले त जस्तो सर्वशक्तिमान दुईवटा ठुला शक्ति मिलेर बनेको सरकार छ, यसमा कहीँ ढल्ने ढाल्ने त्यस्तो पनि छैन। तर यसलाई चाहिँ त्यसले त्यस्तो बलियो सरकार हुँदा हुँदै पनि गर्न नसक्ने, अब राजनीतिक अस्थिरताको कुरा देखाएर आफ्नो कार्यक्षमतालाई कमजोर बनाउन खोज्या हो कि?
होइन, यो पार्ट के हो भने जस्तो अहिले पनि हामीले भन्यौँ भने अहिले दुई तिहाईको सरकार छ, करिब करिब दुई तिहाई पुग्ने खालको हामीसँग सरकार छ र यो गर्दा हामीले गरेका योजनाहरू चाहिँ सहजै कार्यान्वयन हुने अवस्थामा एउटा त हामीलाई आर्थिकले पनि असर पारिरहेछ, अहिलेको आर्थिक मन्दीले पनि, र दोस्रो सरकारले यो गर्दै गर्दा त्यो बाहिर बसेको दलले पनि फेरि अर्को खालको बाहिर पब्लिकमा चाहिँ फरक खालको एजेन्डा ल्याइदिएको छ।
करिब करिब। हजुर।
उसले चाहिँ जस्तो अहिले हामीले हेऱ्यौँ भने यो के अरे सहकारी ठगीकै प्रकरणलाई हेऱ्यौँ भने सडक सबै कुरो त्यहाँ मान्छे राम्रो क्रिम क्रिम मान्छेहरू हुनुहुन्छ जो सडकमा उत्रिराख्नु भएको छ, उहाँहरू आफ्नो सब्जेक्ट म्याटरमा एक्सपर्ट हुनुहुन्छ। त्यहाँ केही अनुहारहरू हेऱ्यौँ भने सबै उहाँहरूलाई चाहिँ उहाँहरूको कार्यक्षेत्र त्यो जिम्मेवारी उहाँले जो आफ्नो पेसाको जिम्मेवारी दिने हो भने उहाँहरू त्यो ठाउँमा कमसल हो भन्ने चाहिँ छैन। तर त्यो क्यापाबिलिटी भएका मान्छेहरू पनि अहिले सडकमा उत्रिँदाखेरि चाहिँ उहाँहरूको दोधारे जस्तो अदालतलाई सम्मान गर्छु भन्नुहुन्छ, तर त्यही अदालतले थपेको म्यादमा चाहिँ उहाँहरू क्वेसन उठाउनुहुन्छ। एकजना अध्यक्ष जाँदा उहाँहरूलाई त्यो खालको परेशानी छ। हाम्रो अध्यक्षले गल्ती गरेका छ भने हाम्रो अध्यक्षका हकमा हामी बोल्दैनौँ, तर अरू सहकारीमा ठगी गर्नेहरूका नाम चाहिँ यी यी हुन् भनेर सदनमा क्वेसन उठाउन सक्ने मान्छे सडकमा गइरहेछन्। त्यो दुर्भाग्य हो हाम्रो लागि। हो, यस्तै परिस्थितिले जो सरकारलाई चाहिँ काम गर्न नदिने जुन वातावरण बनाइन्छ यसले चाहिँ हो।
अहिले चाहिँ त्यस्तो गाह्रो छ र ठेकेनजी, जस्तो अहिले हाम्रो प्रदेश सुदूरपश्चिमको प्रदेश सरकारलाई काम गर्न नदिने वातावरण अथवा असहयोग गर्ने, त्यसले प्रभाव पर्ने त्यस्तो अवस्था छ र?
सुदूरपश्चिमका हकमा मात्रै भन्ने हो भने त अहिले त्यो नहोला, तर सुदूरपश्चिम पनि त्यही केन्द्रको बजेटबाट अपरेट हुने हो। अहिलेसम्म कुनै पनि प्रदेश आफ्नो बजेटले अपरेट भएको अवस्था चाहिँ छैन, किनकि आफ्नो बजेटले अपरेट हुनका लागि हामीले हाम्रो इन्कमको पार्टमा जोड दिनुपर्छ भन्ने हो। यो धेरै सबै प्रदेशले अहिले सोचिरहेको अवस्था हो। जस्तो हामीले गण्डकी प्रदेशलाई हेऱ्यौँ भने गण्डकी प्रदेशले चाहिँ अहिले यो आफ्नै त्यो लोकल रक्सीलाई ब्रान्डेड गर्ने, गाँजालाई यो के अरे वैधानिकता दिने प्रक्रियामा उहाँहरूले ड्राफ्ट नै गरिराख्नु भएको थियो, तर लागु औषध ऐन चाहिँ संशोधन गर्नुपर्ने भएको कारणले त्यो पेन्डिङ छ।
हजुर, गरिरहनु। अनि हामीले केलाई ब्रान्ड बनाउन चाहिरहेछौँ? सुदूरपश्चिम प्रदेश सरकारले केही ब्रान्ड बनाउन सक्ने छ आधार सुदूरपश्चिममा?
अनि सुदूरपश्चिममा ब्रान्ड बनाउन नसक्ने आधार त होइनन्, हामी कहाँ छन् नभएका होइनन्, तर त्योभन्दा त्यो ब्रान्डको पार्टमा त्यो बिजनेसहरूमा भने चाहिँ हामीले प्राइभेट सेक्टरलाई प्रमोट गर्ने हो। प्राइभेट सेक्टरलाई व्यापार गर, ट्याक्सतिर उनीहरूलाई चाहिँ ट्याक्सको दायरामा ल्याएर काम गराउने हो ताकि रोजगारी क्रिएट होस्। दुईटा पार्ट हो, एउटा त्यो व्यवसायीलाई हामीले सहजीकरण गरिदियौँ भने उसले कर तिर्छ र रोजगारी दिन्छ। त्यो रोजगारी दिँदा हाम्रा जनताहरूले चाहिँ रोजगारी पाए, त्यसपछि चाहिँ यो साइकल चल्छ। अहिलेको मन्दिरले जस्तो अहिले हामी यहीँ धनगढीमा हेऱ्यौँ भने आजभन्दा 2 वर्ष अगाडि यो के अरे सडक विस्तारका क्रममा घरहरू टुटे, त्यो घर टुट्दा केही घरधनीहरू पनि विस्थापित भए, केही व्यवसायीहरू पनि विस्थापित भए।
व्यवसायहरू पनि
अब त्यति बेलाको सोच राम्रै थियो होला, भोलि यो सडक बन्यो भने राम्रो खालको बिजनेस हुन्छ। तर संयोग के भइदियो भने त्यो नगरपालिकाले सोचेको पार्टभन्दा फरक चिज भयो, मन्दी पनि सँगै आयो।
सँगै मन्दिर।
कोभिडबाट केही मार मान्छेलाई कोभिडबाट थियो, त्यसपछि मन्दी पनि भयो र मान्छेसँग पर्चेजिङ पावर भएन। अहिले बजारमा हेऱ्यो भने सटरहरू हिजो सटर पाउनका लागि कसैलाई 2-4 लाखमा 10 लाख रुपियाँ तिर्नुपर्ने अवस्था थियो, कसैको त्यो 1 लाखको ऱ्याक काउन्टरहरू छ भने 8 लाख 10 लाख रुपियाँमा त्यो किन्नुपर्ने अवस्था थियो भने आज 1 महिनाको भाडा छुट दिन्छु बस्देऊ भन्नेको विज्ञापन देखिन्छ,
यसले चाहिँ
तैपनि सटरहरू खाली छन्। त्यो भने के हो त भन्दा हाम्रो पर्चेजिङ पावर चाहिँ घट्या हो, हाम्रो इन्कम घट्यो, त्यो भएर चाहिँ यो संयोग त्यही खालको परिस्थिति आयो। त्यो प्राइभेट सेक्टरलाई प्रमोट गर्नका लागि पनि हामीले अब कसरी जाने त, यो उनीहरूलाई हाम्रो लोकल प्रोडक्सनलाई यो प्रमोट गरेर जाने हो कि
अनि हजुर त्यो एउटा पाटो भयो। जस्तो सुदूरपश्चिममा केही गर्न आउँछु भन्ने जो लगानीकर्ताहरू यदि हुनुहुन्छ भने अनि उनीहरूलाई यहाँ ल्याएर लगानीको वातावरण सुनिश्चित गर्ने, त्यस्तो खालको उनीहरूलाई त्यो खालको वातावरण बनाउने विषयमा सरकारले केही सोचिरहेछ? तपाईँहरूले केही छलफल गर्नु भएको छ? मुख्यमन्त्रीले मन्त्रीले यसको विषयमा केही तपाईँसँग केही सरसल्लाह छ, गरिरहनु भएको छ?
हामीले यहाँ आउने सम्भावित व्यक्तिहरूसँग छलफल चलाएका छौँ र उहाँहरू पनि हामीले दिन सक्ने छुट त प्रदेश सरकारले यहाँ केही पनि होइन, ट्याक्समा छुट दिने यो भने चाहिँ हामीले चाहिँ सुदूरपश्चिममा आउनेका लागि चाहिँ यति वर्षसम्म ट्याक्स छुटका लागि पहल गर्दै भने केन्द्र सरकारसँग लबिङ गर्ने राइट चाहिँ हामीले गर्न पाउने अधिकार चाहिँ होइन, किनकि आयकर भने चाहिँ केन्द्र सरकारको बिचको हो र हामीले हाम्रा पार्टहरूमा छुट नभएको, हामीले चिन्न नसकेको या प्रदेश सङ्घले प्रदेशलाई दिन नसकेको पार्ट के हो भने जस्तो कृषि आयकर भन्ने छ, अहिलेसम्म केन्द्र सरकारले लिइरहेछ, त्यो चाहिँ एकल अधिकार, प्रदेशको एकल अधिकारभित्रको अधिकार हो।
हो, हामीले गर्न पाउने केही छैन। ए
सातवटै प्रदेशमा हेऱ्यौँ भने कृषि आयकरलाई चाहिँ छुट्टै छुट्याएर त्यसको छुट्टै प्यान नम्बर लिएर कृषिको ट्याक्स चाहिँ प्रदेशमा तिर भन्ने खालको चाहिँ अहिलेसम्म व्यवस्था भएको छैन। र कार्यविस्तृतीकरणमा त्यो सुझाव गएको छ, त्यो पनि त्यत्तिकै पेन्डिङ रहेको अवस्था हो। अब सरकारहरू आउने बित्तिकै पहिला उहाँहरूको कमिटमेन्ट के हुन्छ भने होइन अब हामी चाहिँ कार्यविस्तृतीकरणलाई चाहिँ एकदम फाइनल स्टेजमा अब चाहिँ पूर्ण रूपमा लागू गर्छौँ, यसका लागि के गर्नु पर्यो भन्नेमा हो। तर यो आउँदै गर्दा अहिले पनि अब जस्तो अघि मैले भने हामी कति दिन रहने भन्ने कुरो थाहा छैन भन्ने अवस्था थियो नि, त्यसलाई केही हेर्नका लागि यो निर्वाचन प्रणाली फेर्ने कि, किनकि यसरी चाहिँ बहुमत आउन सक्ने अवस्था भएन, झन् तितरबितर भयो, सबैको प्रतिनिधित्व हुन्छ भनेर चाहिँ हामीले समानुपातिक प्रणाली अपनायौँ,
त्यो यो व्यवस्था चाहिँ यो गरियो, तर त्यो अनुसारको परिणाम चाहिँ आउन सकेन।
तर त्यो अनुसारको परिणाम आउन सकेन। त्यही भएर यसलाई पनि रिथिङ्क गर्ने हो कि समीक्षा गर्ने बेला भएको छ।
समीक्षा गर्ने बेला भयो जस्तो छ,
त्यही भएर संविधान संशोधनको पार्टलाई अहिले ठुला दलहरू मिल्नको एउटा रिजन, यसले अलि अस्थिरता निप्ट्यायो, यसलाई चाहिँ सही ट्र्याकमा समात्नुपर्छ भनेर उहाँहरूले पनि त्यो हिजो गर्न नसकेका कामलाई चाहिँ अब ए होइन हामीले चाहिँ त्रुटि गऱ्यौँ भनेर यो खालको फिलिङ भएर नै यो अहिले चाहिँ ठुला दलहरू, नत्र दुईटा ठुला दलहरू मिलेको अवस्था चाहिँ केही एकदम टेक्निकल अप्ठ्यारो जटिलतामा मात्रै मिल्ने हो।
बाहेक चाहिँ
वास्तवमा चाहिँ यो मिल्नुपर्ने अवस्थाको चाहिँ होइन, तर मिल्नुपर्ने अवस्था कहाँनिर आयो त भन्दा होइन हाम्रो राज्य नै गलत ट्र्याकमा पो हिँड्छ कि यसले गर्दा हामीले त्रुटि गऱ्यौँ कि भनेर उहाँहरूले आफ्नो त्रुटिहरूलाई यो समीक्षा गर्दै अगाडि बढ्ने हो सोचले चाहिँ अहिलेको समीकरण भएको हो कि
समीक्षा गर्दै अगाडि। हजुर हजुर। जस्तो यहाँ प्रदेश सरकार र सङ्घीय सरकार बिचको अन्तर सम्बन्ध राम्रो नभएकै कारण सङ्घीयतामाथि प्रश्न उठिरहेछ। सङ्घीयता अथवा सङ्घहरूले प्रदेशहरूले जनताको भावना अनुसार काम गर्न सकिरहेको छैन। सङ्घले चाहिँ प्रदेशलाई अधिकार प्रत्यार्जन नगरेका कारण सङ्घीयतामाथि नै प्रश्न उठेको छ भन्ने हामीले चाहिँ यसो सुन्ने गरेका छौँ। यो विषयमा चाहिँ के सुन्नु भएको छ यहाँले?
अन्तर सम्बन्ध राम्रो नभएर भन्ने त होइन, तर सङ्घीयता कार्यान्वयन गर्ने क्रममा सबैले मेरो दायित्व यो हो भनेर इमान्दारीपूर्वक फास्ट ट्र्याकमा काम नगरेका कारणले चाहिँ यो अप्ठ्यारो आएको। अन्तर सम्बन्ध त सरकारको व्यक्तिगत सम्बन्ध बिगार्नु पर्ने भन्ने केही छैन। त्यही केन्द्र सरकार ढल्यो भने प्रदेश पनि ढल्ने हाम्रो ट्रेन्ड छ, तर त्यो कानुनले त त्यसरी चिन्दैन नि। तर हामी कहाँ चाहिँ यसरी आएको अवस्था छ समीकरण।
त्यही त, सङ्घीय सरकार र प्रदेश सरकार भनेको सङ्घीय सरकारको एउटा विभागको रूपमा प्रदेश कार्यालय, प्रदेश सरकारहरू रहेका छन्। उसले भनेअनुसार उसको मातहतको कार्यालय जस्तो काम गरिरहनु परिरहेको अवस्था छ भन्ने गुनासो पनि आइरहेछ कि।
केही हदसम्म त्यो कुरो चाहिँ सही हो, केही हदसम्म त्यो खालकै भइरहेछ।
अब त्यसलाई हजुर
किनकि त्यो हुनको रिजन के हो त भन्दा हामी बजेटका लागि पनि केन्द्रमा निर्भर छौँ नि, त्यो भएका कारणले पनि हामीले केन्द्र सरकारको एक।
हजुर
दोस्रो कुरो हामीले जो साझा अधिकारभित्रका विषयहरूमा चाहिँ केन्द्रको कानुनसँग बाजिने गरी कानुन बनाउन सक्ने पनि होइन, त्यो भएर त्यो केन्द्रकै मातहतमा रहेर बन्ने हो। तर केही बजारमा अर्को कुरो के छ भने प्रदेशले केन्द्र सरकारसँग बाजिने गरी कुनै कानुन नै बनाउन पाउने होइन भन्ने त्यो चाहिँ होइन। जहाँ एक प्रदेशको एकल अधिकार हो त्यहाँ बाजिने प्रश्न नै उठ्दैन। केही मान्छेले चाहिँ त्यो गरेका छन्, तर प्रदेशले जहाँ एकल अधिकार हो त्यो विषयमा चाहिँ प्रदेशलाई कानुन बनाउन स्वतन्त्र छोडिया, उसले आफ्नो तरिकाले चाहिँ कानुन बनाउन। यो प्रदेशको कानुन र अर्को प्रदेशको कानुन पनि फरकै हुन सक्छ।
जस्तो प्रहरी, जस्तो प्रदेश प्रहरी ऐनको विषयमा पनि अलि लामै चर्चा पनि भइरहेको थियो। अहिले त्यो विषयले कहाँ पुगेको छ, के भइरहेको छ? प्रदेश प्रहरी ऐन बन्ने अवस्थामा छ कि छैन कि, अथवा केन्द्रको मुख ताकिरहेको कि के कुरा छ यसमा न्यायाधिवक्ता?
अब यसमा चाहिँ केन्द्रको ऐन नआइकनै यहाँ ल्याउँदा जस्तो निजामती ऐनको जस्तो हामीले त्यो अवस्था देख्छौँ। जस्तो त्यति बेला प्रदेशमा आउने कर्मचारी नभइदिएका कारणले समायोजन गरियो। त्यो समायोजन गर्दा केहीलाई प्रमोसन गरेर ल्याइएको। अब केही जो समायोजन हुन बाँकी छन् उहाँहरूलाई अब प्रमोसन दिने भने राज्यले कतिसम्म त्यो व्यवहार खेप्न सक्छ? मैले त्यो सेवा सुविधा बढाउँदाखेरि चाहिँ राज्यले कति एफोर्ड गर्न सक्छ भन्ने पार्टमा सोच्नुपर्ने अवस्था पनि हो। त्यो भएर अब सधैँभरि समायोजन भन्ने पनि भएन, अब छुट्टै ऐन ल्याउनु पर्यो। केन्द्रमा निजामती ऐन नआइकनै प्रदेशमा निजामती ऐन आएको परिणाम चाहिँ अहिले हामी दोस्रोचोटिको संशोधनमा पनि सबैभन्दा बढी मेरो अनुभव के छ भने सबैभन्दा बढी जो छलफल हुने भनेको स्थानीय सेवा सम्बन्धी ऐन र निजामती ऐनमा सबभन्दा बढी छलफल भएको छ र सबभन्दा अहिले एउटा कुरा भोलि एउटा कुरा भन्ने पनि त्यही मात्रै भएको छ। त्यो किन भएको छ भने त्यहाँ चाहिँ प्रत्यक्ष कर्मचारीहरूको सरोकार छ। त्यो कर्मचारीहरूले डे टु डे त्यो कुरोलाई चाहिँ हेर्छ। त्यो हेर्ने भएका कारणले चाहिँ त्यो संशोधनका पार्टमा आउँछ। जुन चाहिँ पब्लिकसँग सरोकार राख्ने हो त्यो चाहिँ त्यो ड्राफ्ट गर्ने मान्छेले जस्तो ल्याइदिए, केही कर्मचारीहरूले त्यो हेरिदिनु भयो भने योले यो असर पार्छ भन्ने सम्मको हेरिदिनु भयो भने ठिक छ, होइन भने त्यो जस्तो आयो त्यही खालको पास हुने ट्रेन्ड छ। र यसलाई हेर्नुपर्ने काम कसको त भन्दा केही सामाजिक अभियन्ताहरू जस्तो कानुन व्यवसायीहरूले पनि वास्तवमा यो प्रदेश सरकारले बनाएको यो कानुन चाहिँ यो कारणले चाहिँ पब्लिकका लागि ऊ भएको छ अथवा यो कारणले सङ्घीय कानुनसँग बाँझिया छ, यो कारणले संविधानसँग बाँझिएको छ भनेर उहाँहरूले पनि अध्ययन गरिदिनु भयो भने र त्यसका सम्बन्धमा PIL मुद्दाहरू लिएर गइदिनु भयो भने अझ सोच्ने प्रदेश सरकारलाई त्यो संशोधन गर्ने अवसर पनि हुन्छ।
हजुर, जस्तो यो प्रदेश यो सरकारको दोस्रो कार्यकालको अहिलेको अवस्थासम्म, अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि मैले अघि पनि भने यहाँ दुई दुई कार्यकाल, अब दुई अघिल्लो पटक र यो पटक दुई कार्यकाल मुख्य न्यायाधिवक्ताको भूमिकामा हुनुहुन्छ र अहिलेसम्मका सुदूरपश्चिम प्रदेश सरकारले के कस्ता जुन यो 2-2.5 वर्षको अवधिले नै हेर्दाखेरि के छ त, कानुन बनाउने प्रक्रियामा कहाँ पुग्यो, विधेयकहरू कति दर्ता भएका छन्, के कस्तो अवस्था छ, के अवस्थामा छ अहिले सुदूरपश्चिम प्रदेश सरकार
अहिलेसम्म हामी कहाँ प्रदेशमा 41-42वटा ऐनहरू
यो 2.5 वर्षको अवधिमा?
बनेछ होइन, सुरु 5 वर्षदेखि यता र 20-22वटा नियम हाल्यो।
ए सुरु 74 देखि नै। हजुर,
त्यसपछि कार्यविधि, गठन आदेश यिनीहरू छुट्टै मन्त्रालय अन्तर्गत छुट्टै छुट्टै आफूलाई जे जस्तो आवश्यक पर्छ त्यो अनुसार कार्यविधि बनिरहेको अवस्था हो। तर हामीले इमान्दारीपूर्वक के स्वीकार गर्नुपर्छ भने हामीले प्रदेशमा बनाएका ऐनहरू त्यो प्रदेशमा कानुन व्यवसाय गरिराख्नुभएका कानुन व्यवसायीसम्म पनि सहज तरिकाले पुर्याउन नसकेको अवस्था छ
सरकारले त्यसको जिम्मेवारी त यहाँको पनि होला नि।
अहिलेको सरकारले। यो जिम्मेवारीलाई हेर्दै हामीले गत वर्षदेखि कानुन व्यवसायीसँग पनि यो विषयमा चाहिँ छलफल उठाएका छौँ र कानुन व्यवसायीहरूलाई मैले पनि उहाँहरूलाई जहाँ बोलाउनुहुन्छ त्यो ठाउँमा मैले उहाँहरूलाई गर्ने रिक्वेस्ट के हो भने हामीले प्रदेश सरकारलाई मात्रै दोष नलगाउँ, हामीले कुन सबै बार युनिटमा पुग्ने गरी हामीले चाहिँ कानुनहरू पठाइदिएका छौँ प्रदेश सरकारले बनाएका, यी कानुनहरू अध्ययन गरिदिनुहोस्, कुन कानुनहरू चाहिँ हाम्रो संविधानसँग बाँझियो अथवा राष्ट्रिय कानुनसँग बाँझियो भने त्यो विषयमा यहाँहरूले पनि कमसेकम फिडब्याक दिएर हुन्छ कि मुद्दा गरेर PIL केसहरू दर्ता गरेर हुन्छ कि यो विषयमा सहयोग, किनकि प्रदेश बनाउने जिम्मा जत्तिकै सरकारको हो त्यत्तिकै जनताको पनि हो। उहाँहरू त झन् यो सामाजिक अभियन्ता भन्छौँ, उहाँहरूको काम त झन् अझ त्यो विषयमा अझ क्रिएटिभ हुनुपर्छ भन्ने।
हजुर, अनि अहिलेको संसदमा भनौँ न कति विधेयकहरू के दर्ता अवस्थामा छन् कि के खालको अवस्थामा छ, कुन कुन कानुनहरू बनाउने तयारीमा हुनुहुन्छ, के त्यस्तो खालको अवस्था छ अहिले?
अब अहिले नयाँ छुट्टै विधेयक चाहिँ एउटा त्यसरी नयाँको रूपमा आइरहेको चाहिँ कुनै पनि छैन। संशोधनका लागि चाहिँ छन्, संशोधनका लागि चाहिँ जस्तो स्थानीय सेवा सञ्चालन पनि संशोधनका लागि छ। त्यसपछि अब अहिले हामीले केही गठन आदेशका विषयमा पनि सोच्ने कि गठन आदेशभन्दा ऐनबाट नै यसलाई व्यवस्थित गर्ने कि भनेर जस्तो हामी त्यो विषयमा पनि अहिले सुरु चरणको छलफल चाहिँ भइरहेछ।
हजुर, अब चाहिँ जस्तो राजधानीको विषय अलिक ठुलै चर्चाको रूपमा पनि रहने गरेको छ र शीर्ष नेताहरूका पनि अभिव्यक्तिहरू आइरहेका छन्, हामीले सुनि पनि रहेछौँ। के छ त यो गोदावरीलाई राजधानी बनाउने जुन खालको सर्वसम्मतिले निर्णय संसदले गरेको थियो र अहिलेको अवस्थामा राजधानीको निर्माण प्रक्रियाका विषयमा के अवस्था छ, कहाँ पुगेको छ, के हुँदैछ?
अब अहिले त्यो विषयमा चाहिँ दुईटा मुद्दाहरू परेको छ र अहिलेसम्म फैसला भएको अवस्था होइन। 75 सालदेखि यहाँ पुग्दा अहिलेसम्म चाहिँ सर्वोच्च अदालतबाट त्यसको फैसला भएको अवस्था छैन। यद्यपि त्यसमा अन्तरिम आदेश चाहिँ जारी भएको होइन। तर सोच्नुपर्ने कुरा के छ भने जो त्यो पर्यावरणका दृष्टिले चुरेको हिसाबले भन्दाखेरि चाहिँ त्यहाँ पनि सोच्नुपर्ने हो कि भन्ने कुरो चाहिँ मुद्दाले त्यो नरोके तापनि प्रदेश सरकारले एकतर्फी रूपमा होइन हामीले डिसिजन गरिसक्यौँ, यिनी हो हामी गर्छौँ भनेर गर्न सक्नका लागि चाहिँ रोकेको अवस्था होइन।
प्रदेश सरकार त्यहीँ जान्छौँ, त्यहीँ गर्छौँ।
तर त्यहाँ प्रदेश सरकारले किन रोक्यो होला त? जस्तो हामी आउँदा पनि त्यो रोकी त रह्यो नि त, 3 वर्ष, विगत 3 वर्ष 4 वर्षदेखि त रोकिरहेछ। त्यहाँ के लाग्छ भने यो रोकिनको रिजन भने चाहिँ होइन, रिट निवेदकले पनि धेरै जेन्युन कुराहरू उठाउनु भएको छ चुरेका विषयमा। जस्तो अहिले पनि हामीले हेऱ्यौँ भने चुरे गएका कारणले जब हामीले पहाडमा डोजर चलायौँ त्यसले गर्दाखेरि बाढी पहिरो आयो भन्ने खालको विज्ञहरूको भनाइ पनि त्यो छ। त्यसले भोलि हाम्रा पानीका यिनीहरू मूल सुक्ने हुन् कि, केही चिजले हामीले बिगारिरहेछौँ कि, केही राम्रो बनाउनका लागि भोलि दिगो विकास हुने खालको लागि चाहिँ हामीले केही चिजलाई चेन्ज गर्न सकौँला, तर भोलि त्यसको रिप्लेसमेन्ट गर्न सक्ने अवस्था छैन भने त्यहाँ चेन्ज नगर्दा नै राम्रो हो भन्ने कुरो सोचेरै प्रदेश सरकारले अहिलेसम्म रोक्या हो कि जस्तो पनि लाग्छ।
अनि त्यो विकल्प अनि कहाँ विकल्पको रूपमा कहीँ त्यस्तो सोचिरहेछ, कहाँ बनाउने कहाँ राख्ने त्यस्तो विषयमा?
अब विकल्पको रूपमा अब अहिले धेरै कुराहरू उठाइएको छ, तर अहिले केही हदसम्म चाहिँ यो औपचारिक रूपमा त उठाएको छैन, अनौपचारिक रूपमा धेरैजसो मान्छेहरूले के सल्लाह दिनुहुन्छ आउँदा भने गेटामा चाहिँ माछा पालनको एरिया, त्यो पनि प्रदेश सरकारको मातहतै हो र वरपर केही ऐलान जग्गाहरू पनि छ, केही जग्गा अधिग्रहण गऱ्यौँ भने त्यसले सडकहरू पनि हामीलाई विस्तार गर्नका लागि, जस्तो हामीले यहीँ हेऱ्यौँ भने त्यहाँबाट हामीले सहरी यो नगरपालिकाहरूको सबै एरियालाई कभर गर्ने गरी रिङ रोड बनाउन सक्छौँ।
हजुर हजुर, माछा पालन एरिया।
उतापट्टि कञ्चनपुरको एरिया पनि समेटिन्छ, दुईटा जिल्लाको बोर्डर लाइन पनि हुन्छ, दुइटैले अपनत्व पनि हेर्छन् र यहीँ गोदावरी र धनगढी भन्नेको पनि पालिका गोदावरी नै पनि हुन्छ। त्यसले राम्रो सन्देश पनि जान्छ, ठाउँ पनि राम्रो हुन्छ भन्ने खालको चाहिँ अनौपचारिक रूपमा चाहिँ धेरै विज्ञहरूले चाहिँ त्यो खालको राय पनि दिइराख्नु भएको छ,
अनौपचारिक यो विषयमा त्यो प्रदेश सरकारले छलफल नोटिसमा लिइरहेछ।
नोटिसमा लिइरहेछ।
अनि सुदूरपश्चिमको आर्थिक सामाजिक भनौँ न स्वास्थ्य शिक्षा लगायतका विशेष जुन खालका आधारभूत आवश्यकताहरू आधारभूत कुराहरू छन् नि, त्यसलाई चाहिँ कुन तहमा चाहिँ प्रदेश सरकारले हेरिरहेछ र कुन तहमा पुर्याउने लक्ष्यका साथ यो सरकार अगाडि बढिरहेको छ?
स्वास्थ्य शिक्षा त पहिलो प्रायोरिटी हो, स्वाभाविक रूपमा जुनसुकै सरकारले पनि त्यसलाई हेर्ने नै हो। तर कति हाम्रो साधन स्रोतले भ्यायौँ, कति काम गरिदिने मान्छे इमान्दार भयो भन्नेमा पनि डिपेन्ड हुन्छ। जस्तो अहिले हेऱ्यौँ भने शिक्षाको कुरो पालिकाको जिम्मामा हो र पालिकाले केही केही पालिकाले त त्यो पार्टमा राम्रै हेर्नु भएको छ, केही पालिकाले चाहिँ त्यो चिजमा हेरिसक्नु भएको छैन। के भएर यी चिजलाई सुधार्नुपर्छ भन्ने हो। सुधार हामी काम गर्दै जाँदा हामीले अहिलेसम्म कसैले पनि नेपाल सरकारको लोकसेवालाई र शिक्षा सेवालाई यहाँ चाहिँ घुसपेट भयो, राजनीतिक नियुक्ति भयो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। त्यहाँ जाने मान्छे अब्बल दर्जाको निक्लिया हो, अब्बल दर्जाको छानिएरै गएको। तर तिनै मान्छे के भयो भने त्यहाँ गइसकेपछि चाहिँ मैले गर्नुपर्ने ड्युटी यति मात्रै हो भनेर जो पन्छिने प्रवृत्ति हो, यो चाहिँ पहिला उहाँहरूको सोचमै परिवर्तन आयो भने त्यसपछि उहाँहरूले सरकारलाई पनि प्रेसर दिने, जनताले पनि प्रेसर दिने। मैले पनि के हो भन्दा सरकारी सेवामा बसिराख्ने मान्छेले मेरो व्यक्तिगत विचार के लाग्छ भने सरकारी सेवामा जो हुनुहुन्छ उहाँहरूले कमसेकम आफ्ना छोराछोरी सरकारी स्कुलमा पढाइदिउन्। त्यो भयो भने त्यो सरकारी स्कुलको निरीक्षण गर्ने, यो के अरे अनुगमन गर्ने जम्मै कामहरू अलिकति प्रभावकारी हुन्छ, किनकि त्यहाँ जाने टिचर भनेको चाहिँ कमसल दर्जाको टिचर छ भन्ने चाहिँ होइन। र कुनै पनि भवनहरू हामी यहीँ सानो एरियामा हेरौँ, कुनै पनि सरकारी स्कुलका भवनहरू हामी कहाँ धनगढीमा भएको प्राइभेट बोर्डिङको भवनभन्दा अपुग अथवा कमसल भन्ने चाहिँ छैन। त्यसको मेन्टेनेन्स हुन नसकेका होला, ती पार्टमा राज्यले गर्ने लगानी बेसी छ। अब त्यो भएर योलाई चाहिँ हामीले समय सापेक्ष सुधार गर्न सक्नुपर्ने, यो चाहिँ सरकारका लागि चुनौती नै हो। वास्तवमा यो चिज सुधार्नुपर्छ। हामी कहाँ भएका हस्पिटलहरू, हामी कहाँ भएका स्कुलहरूको स्तर सुधार्न पर्ने अवस्था छ।
शिक्षा स्वास्थ्य।
त्यो स्तर सुधार्ने भने चाहिँ हामीले त्यहाँ दिने सेवा दिने कर्मचारीहरूले एकदम यो मेरो ड्युटी हो भनेर मनैदेखि लाग्दिनु पर्ने अवस्था हो। र सरकारको दायित्व के हो त भन्दा यहाँ चाहिँ यसलाई रिनोभेट गर्नका लागि चाहिँ व्यवस्थापन गरिदिनु पर्ने दायित्व चाहिँ प्रदेश सरकारको। यो दुईटा चिजमा भयो र शिक्षा र स्वास्थ्य सुध्रिने बित्तिकै धेरै कुराहरू ट्र्याकमा आइहाल्छ।
हजुर, केही दिन अगाडि मात्रै, केही साता अघि मात्रै प्रदेश सरकारले आफ्नो 100 दिनको उपलब्धिहरू, 100 दिनको कामहरू आफ्नो सार्वजनिक पनि गर्नुभएको थियो कमलबहादुर शाहको नेतृत्वको सरकारले। अब त्यसमा यहाँ त इन्भल्भ हुनु नै हुन्छ र अहिले जो प्रदेश सरकारका 100 दिन अथवा लाई मात्रै मूल्याङ्कन गर्ने त्यति त्यो कुरा भएन र अहिलेको जो वर्तमान सरकार छ नि, यसले साँच्चै एउटा गति लिएर जनताको जो खालको अपेक्षा छ नि त्यसलाई केही भए पनि सम्बोधन गर्ने बाटोमा जान सक्छ भन्ने हामीले आशा गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ।
निश्चय पनि जस्तो अघि मैले उठाएँ, एउटा कमेन्टका लागि कमेन्ट गर्ने भन्दा पनि वास्तवमा सरकारले यो काम राम्रो गर्यो भन्ने खालको त्यो बजेटको कार्यान्वयन जसरी सरकारले सुरुमै घोषणा गरेको छ, हामी चाहिँ त्यो के अरे पत्रकार सम्मेलन गरेर नै घोषणा गरिएको अवस्था हो। त्यो हिसाबले इमान्दारीपूर्वक लाग्यो भने होइन प्रदेश सरकार चाहिँ अब ट्र्याकमा गयो भनेर जनताले फिल गर्ने अवस्था चाहिँ आउँछ।
त्यो भनेपछि केही कति समय लाग्न सक्छ त्यो?
यो त प्रक्रियामै छ अहिले पनि। अहिलेसम्म हेऱ्यौँ भने हामीले 25 लाखभन्दा मुनिको हकमा चाहिँ प्रदेश सरकारले त्यो के अरे उपभोक्ता समितिलाई यिनीहरूलाई दिएको अवस्था चाहिँ होइन। त्यो चाहिँ
जस्तो यहाँले कल्पना गर्नु भएको छ, जस्तो मानौ मैले अघि पनि यो कुरा बारम्बार किन उठाइरहेको छु भने सर्वशक्तिमान शक्तिहरू पार्टीहरू एमाले र काङ्ग्रेस मिलेर जुन खालको सङ्घमा पनि बनाएको छ र प्रदेशमा पनि बनिरहेको छ, यो सरकार पनि असफल अथवा यस सरकारले पनि शक्तिशाली जस्तै भएको सरकारले पनि जनअपेक्षा अनुसार काम गर्न सकेन भने अनि जनताले अर्को विद्रोह अथवा अर्को चाहिँ पाटो, अर्को यो सरकार यो राजनीतिक शक्तिहरूको विकल्पमा जान्छन् भन्ने कुराहरू कुनै हेक्का राख्नु भएको छ अथवा यो सरकारले त्यो विषयमा चाहिँ समीक्षा गरेको छ, तपाईँहरूसँग सरसल्लाह भएको छ, कुराकानी भएको छ यो बारेमा?
यो विषयमा ठ्याक्कै त्यो तरिकाले छलफल चाहिँ भएको छैन। त्यो त सबैले स्वाभाविक रूपमा बुझ्ने कुरो हो। योले पनि सकेन भने त्यसपछि चाहिँ हामीले विकल्प खोज्नुपर्छ स्वाभाविक रूपमा, किनकि हामीले 46को आन्दोलन गऱ्यौँ, 62-63को आन्दोलन गऱ्यौँ, त्यसको उपलब्धि यो हो भनेर विकल्पको रूपमा गएको त हो।
जनता यो विकल्प यदि यिनीहरूले गर्न सकेनन् भने जनता अर्को विकल्पमा जान सक्छन् भन्ने नेतृत्वले, सरकार सम्हालिरहेको नेतृत्वले यो कुरा बुझेको छ कि छैन?
स्वाभाविक रूपमा त्यो बुझिया छ, त्यो बुझिया छ।
यो बारेमा तपाईँसँग सरसल्लाह भएको छ, कुरा भएको छ?
त्यही भएर नै सरकारले अहिले हिजोका निर्णयहरूभन्दा अहिले निर्णय गर्दा धेरै कुराको समीक्षा गरेरै निर्णय गर्ने कारण पनि त्यही हो।
हजुर, हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। यस संवादमा भन्नै पर्ने छुटेको कुरा कुनै केही जस्तो लाग्छ, के भन्न चाहनुहुन्छ? आम सुदूरपश्चिम जनताहरूलाई के सन्देश दिन चाहनुहुन्छ यहाँ चाहिँ?
अहिले हामी चाहिँ यो संविधानको कार्यान्वयनका लागि जस्तो हामीले 62-63मा धेरै कुरा सोचेर होइन, विगतमा 47को संविधानमा भएका त्रुटिमा यसरी पनि संशोधन गर्न जान सक्थ्यौँ र यो पार्टमा नभएर हामी चाहिँ होइन अब चाहिँ जनताको सहज एक्सिसका लागि सङ्घीयता नै चाहिन्छ भनेर जुन सङ्घीयतामा गएको छौँ त्यो सङ्घीयतालाई सफल बनाउने हो भने सरकार पनि त्यत्तिकै इमान्दार भएर लाग्नुपर्छ, जनता पनि त्यत्तिकै इमान्दार भएर लाग्नुपर्छ, सामाजिक अभियन्ता पनि त्यत्तिकै इमान्दार भएर लाग्नुपर्छ। सबै लाग्यौँ र यो उसलाई चाहिँ सफल बनाउनपट्टि लाग्यौँ, सबैले आफ्ना आफ्ना दायित्व भयो। अघि मैले भने नि प्रदेश सरकारले बनाउने कानुनहरूमा पनि कहीँ त्रुटि होला, तर त्यहाँ चाहिँ सामाजिक अभियन्ताहरूले प्रदेश सरकारले बनाएका यी कानुनहरूमा भनेर त्यसलाई च्यालेन्ज गर्ने ठाउँ त विकल्प त छोडेको छ नि। उहाँहरूलाई हामीले जे गर्यौँ भनेर अटोक्रेटिक पाराको त होइन, त्यही भएर उहाँहरूलाई विकल्प छोडेको छ, उहाँहरूले पनि आफ्नो ड्युटी पुरा गरिदिनु पर्यो। र प्रदेश सरकारका अथवा पालिकाले बनाउने यो के अरे गर्ने कामहरूमा सडक बनाउँदा मान्छेको कहाँ हुनु पर्यो भने त्यो बनाइदिने ठेकेदारले चाहिँ कतिको लापरवाही गरिरहेछ त्यो कुरालाई पनि कमसेकम सुसूचित गरिदिने, त्यो के अरे मिडिया समक्ष ल्याइदिनु पर्ने जिम्मेवारी त्यो उपभोक्ताहरूको पनि त्यत्तिकै हो। यो नगरपालिकाको ठेक्का हो हामीलाई के मतलब, अथवा प्रदेश सरकारको ठेक्का हो हामीलाई के मतलब भनेर जनता साइलेन्ट बस्यो भने त्यसले गर्दाखेरि चाहिँ त्यो ठेकेदारहरूले पनि राम्रो काम नगरे हुनसक्छ। मान्छेले त्यहाँ कुरो ल्याइदिने हो भने ठेकेदार पनि कहाँ सचेत हुन्छ भने मैले गल्ती गर्ने बित्तिकै जनता बोल्छ, त्यो भएर मैले राम्रो काम गर्नुपर्छ। सबैले राम्रो काम गर्दै गयौँ भने यो सङ्घीयता पनि देश डुबाउनका लागि ल्याएको होइन, देश बनाउनका लागि ल्याएको, जनताको सहज एक्सिस होस् भन्नका लागि ल्याएको। त्यही भएर सबैले इमान्दारी भएर यहाँ लाग्दिउँ भन्ने चाहिँ मैले सम्पूर्णमा निवेदन गर्न चाहन्छु।
हस्, समय र समाजलाई धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।